गुड मर्निङ सबै सबै मित्रहरूलाई, साथीभाइ, इष्टमित्रलाई। म मणि छेत्री तपाईँहरूको माझमा यसरी बिहान जोडिने मौका फेरि पाएँ र बर्खा लागेको छ, हुन्डरीको समय छ र यो 2 महिना चैत र वैशाख भन्छ नेपालीबाट र मार्च र यो अप्रेल मेसम्म है अलिकति हावा हुन्डरीको यो सिजन हो र सबै सबै हामी सचेत बस्नुपर्छ र यो प्रकृतिसँग पनि हामी समय समयमै जोगिनुपर्छ र जुन जुलाई अगस्तमा हामी घामसँग जोगिनुपर्छ र यो मार्च अप्रेल मे आँधीबेरीसँग जोगिनुपर्छ है। फेरि जुन जुलाईमा पानी झरी पनि बेसी पर्छ है र यो सिजन हो, यो बर्खा झरी यो मौसम यो भएन भने पनि हुँदैन, किनभने यो नेचुरल कुराहरू छ है र हामीले एक्सेप्ट पनि गर्नुपर्छ र सजग बनेर हिँड्नु पर्यो। यो रुखहरू बेसी भएकोमा अलिकति जोगिनु पर्ने हुन्छ र यो 2-3 दिनको जुन चाहिँ अन्तरालमा चाहिँ जुन चाहिँ आँधीबेरीले चाहिँ बेसी रुखहरू डेन्स है एउटा रुखहरू भएकोलाई चाहिँ क्षति गरेको छ र कतिलाई इन्ज्योर पनि भयो र यसरी नै समय बगिरहन्छ, समयले आफ्नो गतिलाई अगाडि बढाइरहन्छ। र म आज तपाईँहरूको माझमा है सबैजना सचेत भएर बस्दै है र आज फेरि हामी यो लाइभमा आएर म तपाईँहरूको माझमा कनेक्ट टु सिएमको विषयमा भन्दैछु। कनेक्ट टु सिएम र कनेक्ट टु सिएम अहिले व्यापक चर्चामा छ र अहिले यो नेटको जमाना हो। अहिले भर्चुअल है एउटा बाट पनि हामी कति जनतासँग हामी जोडिन सक्छौँ र यो तपाईँको हामी जनतासँग जोडिने कुरा हो। र सिएम साहबले पनि बिडिओ साहबहरूलाई सम्बोधन गर्दै गरेको मैले देख्दै थिएँ र त्यसमा पनि त्यो विकासकै कुरा छ, सहुलियतको कुरा छ, नोकरीको कुरा छ है दिनुपर्ने। अब भर्चुअलबाट नै उहाँहरूलाई या त अनलाइनबाट गएको कलहरूको चाहिँ अब उहाँहरूको कति काम भएको भन्नुहुँदैछ। र हुन त सिक्किममा हामीहरूले है ग्रासरुट एउटा लोकल सेल्फ गभर्मेन्ट छ, लोकल सेल्फ गभर्मेन्टदेखि मात्रै भएन, बिएसी छ है, ब्लक एडमिनिस्ट्रेसन सेन्टरहरू छ, त्यहाँदेखि मात्रै भएन भने डिपार्टमेन्ट, हरेक डिपार्टमेन्ट छ। अब हाम्रो तपाईँको यो धेरै है हाम्रो सानो स्टेटमा पनि तपाईँको 6वटा त डिस्ट्रिक्ट छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टरहरू छ र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टरको साथसाथै हाम्रो यो हेड अफिसहरू पनि छ है। तर पनि आज चाहिँ नेताहरू है गाउँमा पुग्न सकेको छैन र हुन त सजिलो कुराहरू गर्नुहुन्छ है, किनभने सजिलोको लागि यसरी गरिएको भन्छ। तरै पनि आज गाउँ बस्तीको घरहरूको प्रोपर जायजा लिनु सकेको छैन, प्रोपर एउटा यो उहाँहरूलाई उहाँहरूको गुनासोहरू दुःखहरू होइन जनताले आफ्नो कुराहरू राख्न सकेको राखेको छैन होइन। जनताहरूको गुनासोहरू छ, जनताहरूलाई भइरहेको प्रब्लमहरू छ। धेरै नानीहरूकै कुरा गर्दा पनि हाम्रो फार्मास्युटिकल एउटा फार्मा कम्पनीहरूको है जुन चाहिँ एउटा नानीहरूको आशा प्यारामेडिकलको भरे ल भरे भेटौँ, पक्का भेटौँ बेलुका। ल म यहाँ आउँछु नि, यताबाट आउँछु। प्यारामेडिकलको कुराहरू छ, त्यो कुराहरू उठाइदिनु पर्ने हुन्छ होइन। त्यो चाहिँ छैन, खालि त्यो एउटा क्या विकास दिने हो नि, त्यो त पञ्चायतले गर्ने हो, हामी लोकल सेल्फले गर्छौँ क्या त्यो लोकल सेल्फ गभर्मेन्टले गर्ने कामहरू सिएम साहब लाग्दा पनि भएको छैन होइन।
र यहाँ चाहिँ तपाईँको एउटा पञ्चायतहरूलाई सशक्तिकरणको कुराहरू हो। खास गरी पञ्चायतहरूले चाहिँ हरेक गाउँलेको दुःख बुझिदिनु पर्ने हुन्छ। जस्तो अब गाउँको जनताहरूलाई के आपत आयो होइन, त्यो आपतको लागि चाहिँ खडा रहिदिनुपर्छ, जिल्ला पञ्चायतहरू खडा रहिदिनुपर्छ र गएर चाहिँ बोलिदिनुपर्छ होइन। आज इच एन्ड एभ्री इन्डिभिजुअललाई आपत आइपरिरहेको छ भने चाहिँ उनीहरू चाहिँ हेरिराखेको छ, उनीहरूको काम होइन जस्तो है। तर उहाँहरूलाई भोट दिइसकेपछि उहाँहरू फर्स्ट एउटा खम्बा बनिनु पर्ने हुन्छ, फर्स्ट उनीहरूले स्ट्यान्ड लिइदिनु पर्ने हुन्छ। लु हिँड्नुहोस्, म बोलिदिन्छु, त्यहाँ के भयो अरे, त्यो तपाईँको नानीलाई कसले निकाल्यो अरे, या त नानीहरूलाई कसैले है, तपाईँको अब धेरै कुराहरू आउँछ होइन। अहिले त नानीहरू हाम्रो आशा प्यारामेडिकलको लागि हो भने त सिक्किमभरिको कतिवटा वार्ड छ है, पञ्चायतहरू मिलेर गएर बोलिदिनु पर्ने होइन, उहाँहरूलाई त सहायता गर्नुपर्ने हुन्छ। तर भोट पायो, उहाँहरू नेता बन्यो, उहाँहरूलाई मतलब छैन है। त्यसरी हामी पनि अब मुनिको जनता हो हामी त, हामीहरूले बोल्नुभन्दा अगाडि यो खालको इस्युहरू किन रेज भयो? र यस्तो खालको मात्रै होइन, तपाईँहरूलाई यो जुन चाहिँ कनेक्ट टु सिएमको थ्रु है जुन चाहिँ कामहरू हुँदैछ, यो प्रब्लमहरू है इच एन्ड एभ्री बडीलाई भन्न दिनुपर्ने हुन्छ। तर कति चाहिँ त्यहाँनिर फोन लाग्दैन अरे क्या, फोनै लाग्दैन भन्छ कतिले है। तर मैले त ट्राई गरेको छुइनँ, तर मैले सोसियल मिडियामा मार्फत सुनेको यो चाहिँ तपाईँको सेटिङ गरेको हुन्छ भनी भन्दै थियो। के छ कसो छ त्यो उहाँहरूको गभर्नेन्स हो, उहाँहरूले अहिले चलाइराख्नु भएको छ। तर पनि जनताले मलाई लाग्छ सही कुरा राख्न पाइराखेको छैन। जनताहरू रुँदैछ, कराउँदैछ है। त्यस्तो अवस्थामा सिक्किमको जनताहरू छ भने चाहिँ गाउँ गाउँमा गएर चाहिँ उहाँहरूले दुःख बुझ्न सकिराखेको छैन है। र अब अलिक सेन्ट्रली बनाएको होइन, किनभने अब पहिलेको पनि त थुप्रै तपाईँको यो गाउँमा गइसकेपछि त तपाईँको एप्लिकेसन थाप्नु पाइँदैन, थाप्नु भ्याइँदैन होइन। त्यही कारण चाहिँ उहाँहरूले एउटा सेन्ट्रली बनाएर अब त्यो छानी छानी गर्ने भन्ने हो। तर गाउँमा डुलेर है तपाईँले एप्लिकेसन लिनुभयो भने, गुनासो लिनुभयो भने चाहिँ डोकोभरि तपाईँको एप्लिकेसन गुनासोहरू भरिन्छ। र यो चाहिँ तपाईँको अर्को अन्त बिएसीलाई अब जिम्मा दिने भन्नुहुन्छ। बिएसीकोमा गयो सिएम साहबले दिन्छ नि घर भन्दै थियो। अस्ति हाम्रो एउटा गाउँको वार्डको एउटा बाँसको घरको है नाम काटिदिएको थियो र मैले कुरा गर्नु गएको, यो सिएम साहबको उयसबाट भइहाल्छ भन्नुभएको छ। हेरौँ, यो नाम्चेबुङको दुईजना परेको रहेछ, मैले सिएमको त्यो उयोको के के परेछ अब त्यो पनि बुझ्नेछु है। र यसरी तपाईँको बिडिओलाई नै सशक्तिकरण गरेको भनिन्छ, तर बिडिओ साहबहरूकोमा जुन चाहिँ लिस्टहरू जान्छ, कसले दिन्छ कसरी दिन्छ होइन, यो कुनै कुनै एउटा जनताको फेभरमा भएको छैन। र अब सिएम साहब चाहिँ गाउँ गाउँ डुल्न सक्नु हुँदैन होइन, यङ लिडर चाहिन्छ अब सिक्किमलाई होइन। तपाईँहरूले जरुरी देख्नुभयो, तपाईँहरूलाई भिडियो कन्फरेन्सबाट होइन होइन, गाउँमा आएर त्यस्तो सहुलियत र विकासै बाँड्नु पऱ्यो भने त, हाम्रो हात पऱ्यो भने त गाउँ गाउँमा चेक बाँड्दै हिँडिदिन्छौँ होइन, एलोटमेन्ट घरमै लगेर दिने होइन। तर एउटा सेन्ट्रल्ली भिडियो मार्फत गर्ने भन्नुहुन्छ, फेरि त्यो सिस्टम त सिस्टमै हो नि त त्यो त होइन, जुनै पनि कुरा त भिडियोबाटै हुन्छ भने चाहिँ कान जताबाट छाम्दा पनि हुन्छ, यताबाट यता छाम्दा पनि भयो, यताबाट घुमाएर छाम्दा पनि भयो, कान जताबाट छाम्दा पनि हुन्छ। र नेताहरूकोमा टेक्निक अनेक छ है। अब जनतालाई कसरी चाहिँ लटाउनु पर्ने होइन, कसरी चाहिँ तपाईँको अल्मलाउनु पर्ने र त्यहाँनिर त्यसो गर्दा ए डाइरेक्ट सिएमले दियो नि माथिबाट भन्ने बनाउने, दिनु चाहिँ त्यही विकास हो नि, त्यही सहुलियत हो। तर हामी चाहिँ है रिफर्मले चाहिँ जहिले पनि भन्छौँ, हामी संस्कार दिन्छौँ, हामी आचरण दिन्छौँ, बोलीमा सभ्यता दिन्छौँ होइन। समाज अब तपाईँको घरभन्दा पनि है बेसी बेसी चाहिँ तपाईँको अहिले हुन त बिपिएल क्याटेगोरी छ, हामी आत्मनिर्भर समाज दिन्छौँ है, आत्मनिर्भरता दिन्छौँ भन्ने छ। र संस्कार किन दिने भन्दा चाहिँ तपाईँले हिजो मात्रै एउटा मैले सिक्किमको अब न्युज एउटा पेजबाटै देखेको थिएँ है। सिक्किममा चाहिँ एउटा नानी 14 वर्षको नानी हरायो अरे भनेको सुनेको थिएँ। त्यहाँदेखि चाहिँ 3 लाखको कुनै के डिमान्ड गरे अरे, किडन्यापिङ भयो अरे भन्ने मैले पढेँ बेलुका। तर बिहान पढ्दा चाहिँ होइन अरे, होइन होइन अरे, त्यो फल्स अरे, त्यो नानीले नै के गरेको उसको कलबाट के के भन्ने कुरा आउँदा म पुरा पनि सुनिनँ। तर हेर्नुहोस्, आज छोरीले छोराछोरीले पनि बाउलाई त्यसो गर्न सक्छ, त्यस्तो खालको समाज भयो क्या। कि हामी त कन्फ्युजन समाजमा राखेको छ होइन, कस्तो खालको समाज बनिँदै गयो होइन। आज यहाँनिर एउटा एक दिन अगाडि न्युज आउँछ, भोलिपल्ट क्यान्सल हुन्छ, एक दिन अगाडि नोटिफिकेसन आउँछ, भोलिपल्ट क्यान्सल हुन्छ होइन। यस्तो खालको परिवेश जन्मियो। अब कसरी चाहिँ बुझ्नु? अब हामी त कन्फ्युज भयो, जनता त कन्फ्युज हुँदैछ होइन। अनेकौँ अनेकौँ यस्तो समाजको है तपाईँको वातावरणको कुराहरू गर्दा होइन, आज तपाईँको पक्रेर लगेको युथहरूलाई पक्रेर ड्रग्समा पक्रियो भन्छ होइन, पक्रेर लगेको पनि देखाउँछ होइन, तर कहिले निस्क्यो त्यो देखाउँदैन होइन, तर के एक्सन भयो त्यो पनि देखाइँदैन होइन। तर हामी चाहिँ भन्दैछौँ समाजको निर्माणको लागि बोलेको सबभन्दा ठुलो अब घर पनि बनायौँ होला होइन, सबैले बनाउँदैछौँ होइन, बनाएको पनि छौँ। अब समाज निर्माणको लागि हामी जिउनुपर्छ, बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ। र यसरी तपाईँको जुनै पनि काम गर्नु हो, गरिब दुखी जनताको लागि गर्नु मात्रै होइन, सिक्किमे जनताको लागि गर्नुपर्ने हो, सिक्किमेवासीको लागि गर्नुपर्ने हुन्छ। र गरिब दुईवटा पक्ष छ समाजमा है, एउटा चाहिँ गरिब छ, एउटा चाहिँ अमिरहरू पनि छन्। हामी त अमिर हुन चाहने हो, हामी अमिरको खिलाफको कुरा गर्दैनौँ, हामी त सबै धनी हुन चाहने हो। यो जिन्दगी तपाईँको एक बारको हो होइन, तर यहाँ धनी बनाउने, एउटा अमिर बनाउने होइन, के के पहल भयो त सरकारको, के पहल छ अमिर बनाउने, के तपाईँहरूको पोलिसी छ, के यो नोकरी बा 15,000 नोकरी दिँदै नै अमिर हुन्छ त होइन, पैसा कमाउने हुन्छ त भन्ने क्वेसन छ। आज सिक्किमे जनताले बुझ्नुपर्ने कुरा चाहिँ हामीहरूलाई यो सानो सानो नोकरी दिएर होइन, तपाईँ हाम्रो एज है हुँदै हामी के लखपति करोडपति भनेको छु है, करोडपति छोडिदिनुहोस् है, अब लखपति हुन्छौँ के होइन, यो जुनीमा भने जस्तो जुत्ता लाउनु पाइन्छ के भन्ने कुराहरू छ। र हामीहरूलाई चाहिँ पैसा कमाउने अवसरको कुरा हो। हामीहरूलाई समाजमा, गाउँ समाजमा प्रशस्त पैसा कमाउने अवसरहरू दिनुपर्ने हुन्छ। र सरकारले अनेकौँ बाहिर जाने पोलिसीहरू, प्रोग्रामहरू निकालेको छ। अब फेस्टिभलहरू आउँछ, कुनै के फेस्टिभल अरे, फिल्म फेस्टिभलहरू आउँछ होइन। तर हाम्रो एउटा समाजको यथार्थ है कुरा गर्दाखेरि आज हामीहरूले कुन कुरा मनाउने सक्ने खालको स्थितिमा छौँ भने चाहिँ हामी कुनै पनि एउटा क्या आफ्नो लेगतमा चाहिँ हामी केही गर्ने स्थितिमा छैनौँ। त्यस्तो स्थितिमा समाज छ आज। र यो बाँकी बाँकी भएको जग्गा होइन समाज बन्यो भनेर चाहिँ हामी काम गरिराखेको छौँ। र यसरी मैले भनिहालेँ है, जुन चाहिँ आज व्यवस्था छ यो अलमल्ल पार्ने व्यवस्था। मर्निङ है, के छ? ए ए ल ल, के भएको? ए देख्दैन त, बुढो पनि भयो नि त अब होइन, बुढो त्यसै भयो। र यहाँ ठिकै कुरा हुँदै थियो मेहेन्दी लाउने कुरा है टाउकोमा। हामी त मेहेन्दी लाउँदा पनि भएको छैन नि त है, किनभने फुलेको मेहेन्दी लाउनु पनि जनताले सोच्नुपर्छ होइन फुलेको केसमा, किनभने एज गइसक्यो, ढल्किसक्यो र हामीहरूले के गर्दैछौँ, के गऱ्यौँ, यो संसारमा के गर्न आएको भन्ने कुरालाई निहाल्दाखेरि सरकारमाथि चाहिँ जनता निर्भर हुन्छ है। सरकारले जनतालाई चाहिँ एकदमै तपाईँको आत्मनिर्भर बनाउने पोलिसी प्रोग्रामहरू आउनुपर्ने हुन्छ, तर यहाँ चाहिँ डिपेन्डेन्ट बनाउने पोलिसी प्रोग्रामले यसरी हुँदैन। र यसरी डिपेन्डेन्ट बनाउने कहिलेसम्म सरकारसँग निर्भर बन्ने, निर्भर कहिलेसम्म पर्ने? सरकार चलेको 50 साल भयो सिक्किममा, आजसम्म हामी एउटा जनताले घर बनाउने स्थिति छैन नागरिक है। र यसरी हामी काम गर्दैछौँ र यसरी हामी काम गरिराखेको छौँ। जुन चाहिँ अब रिफर्म कलले र सिटिजन एक्सन पार्टीले गर्नुपर्ने काम चाहिँ के हो भन्दा चाहिँ नानीहरूलाई सभ्यता सिकाउने, नानीहरूलाई आचरण सिकाउने, संस्कार संस्कृति सिकाउने होइन, उहाँहरूलाई वुमेन भ्याल्यु टपिक्स दिने होइन। यो तपाईँको जब लिडरसिप है, लिडरसिपले एउटा समाज बनाउँछ भने चाहिँ हामी चाहिँ समाजले है, हामी समाजले चाहिँ एउटा नानीहरूलाई चाहिँ फर्स्टमै उहाँहरूलाई चाहिँ त्यो क्यापेबलको बनाउनु पऱ्यो कि समाजमा बस्ने खालको यो के एउटा वातावरण बनाउनु पऱ्यो, समाजमा हिन्डुल गर्ने, समाजमा कस्तो खालको समाज दिने होइन, यो खालको एउटा समाज दिन पर्ने हुन्छ। त्यही कारण चाहिँ हामी नानीहरूलाई विशेष गरेर फोकस गर्छौँ। नानीहरूलाई उहाँहरूको ability, mental ability, physical ability, spiritual एबिलिटीको कुराहरू गर्छौँ। र यसको लागि चाहिँ तपाईँ हामीले सघाउनु पर्ने हो, रिफर्म कललाई सघाउनु पर्ने हो, सिटिजन एक्सन पार्टीलाई सघाउनु पर्ने हो, अगाडि आउनु पर्ने हो। जनताहरू कहिलेसम्म आँ गरेर, मुख आँ गरेर पर्खिरहने सरकारलाई होइन, आफै कमाउने हुनुपर्छ। र हामीहरूलाई जहिले पनि म भन्दैछु, युवाहरूलाई चाहिँ बुढो बनाउने नकुरी है। तपाईँको एज बार हुन्छ हाम्रो है, तर एज बार हुनुभन्दा अगाडि हामीहरूले पैसा कमाउनुपर्छ, पैसा धन आर्जन गर्नुपर्छ होइन, आफू सेटलमेन्ट हुनको लागि, नानीहरूलाई सेटल गर्नको लागि। तर त्यो अवस्थासम्म नै पुग्न नदिइराखेको समाजहरूलाई हामी पुनर्निर्माण गर्नको लागि आएको। र रिफर्मले चाहिँ पुनर्निर्माणको कुरा गर्छ, टोटली कलेप्स गर्ने होइन, पुनर्निर्माण, फेरि हामी यसलाई नै हामी निर्माण गर्दै लान्छौँ। र अहिलेको नेताहरूले जब हामीहरूलाई है, तपाईँ हामीहरूले यत्रो ठुलो लामो राज गर्दा पनि हामी उठ्न सक्यौँ, अगाडि बढ्न सक्यौँ भनेर नयाँ नयाँ लिडरसिपहरूलाई तपाईँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। र कुनै पनि फल पनि तपाईँको नवा है गाछकै राम्रो हुन्छ नि है। जस्तो यहाँनिर यहाँ तपाईँको अलैँची पनि थियो, अहिले त अलैँची सकेछ होइन, अम्लिसो रहेछ है, यहाँनिर अम्लिसोहरू पनि छ है। र यो अम्लिसोहरू पनि तपाईँको बुढो गाछभन्दा चाहिँ तपाईँको नवा गाछले नै राम्रो दिन्छ नि होइन। यहाँनिर बाँसहरू छ होइन। यो वातावरण हो तपाईँ हाम्रो। हामी ठुलो ठुलो ब्यानर लगाएर मात्रै गर्ने होइन, यो गाउँ बस्तीको एउटा वातावरण हो। यो यस्तै भन्न चाहेको हामीले नयाँ नयाँ विचारहरूलाई चाहिँ सिक्किम अगाडि ल्याउने चाहिँ जनताको पहल हुनुपर्नेछ र जनताहरू सजग बन्नु पर्यो, नागरिक सचेत हुनु पर्यो। हामीहरूलाई हामी कसरी अगाडि बढ्न पर्ने भन्ने कुरालाई लिएर चाहिँ भनेर हामी जहिले पनि कुरा गरिराखेको छौँ। तर भर्चुअल मिट अरे, कुनै के कनेक्ट टु सिएम भन्दै है, तपाईँ हामीहरूलाई अलङ टलङ पारेर घुमाइ घुमाइ चाहिँ तपाईँको फुटबल खेलिरहेछ नेताहरूले हो। यताबाट घुमायो उतै गोल हालिरहेछ, उताबाट घुमायो उतै गोल हालिरहेको छ है। र यसरी गोल गोल घुमाएको भन्दो रहेछ नि त है। खास गरी जनतालाई चाहिँ गोल गोल घुमाइराखेको छ र तपाईँ हामी चाहिँ सचेत बस्नु पऱ्यो। र नेता त हो नि त, मेरो पनि नेता हो, तर नेता हुने खालको काम गरेको छ के होइन, जनतालाई बचाउने खालको। सिलिन्डर ग्यास तपाईँहरूलाई कुरा गर्दै थिएँ, गाउँमा तपाईँको अहिले गाउँ गाउँमा सिलिन्डर ग्यास पाएको छैन, ओटिपी जाँदैन, सिस्टम कलेप्स गरिदिइहाल्यो होइन। 2-3 दिन यस्तो बाहिर उयो भएको, यहाँ सिक्किमभित्र यो ग्यास पाउन छोडेको छ र अहिले पनि ओटिपी गएको छैन भन्ने कुराहरू छ गाउँमा। र गाउँमा ओटिपीहरू नगएको कारण ग्यासहरू सिलिन्डरहरू छैन। र सरकारले चाहिँ बेलैमा स्टक गरेर राख्नुपर्छ। सिक्किम जनतालाई बचाउनु सक्ने, 6 महिना बचाउनु सक्ने कि 1 साल बचाउनु सक्ने कि 2 साल बचाउनु सक्ने, त्यो गभर्मेन्टको क्षमतामाथि निर्भर हुन्छ होइन। स्टकहरू हुनुपर्छ, फुड गोदामहरूमा चामलहरू स्टक हुनुपर्छ होइन, रासिनहरू सब्जीहरू स्टक हुनुपर्छ। बर्खा लाग्नु आँट्यो, अब सब्जीहरूलाई कोल्ड स्टोरेजमा ल्याएर भए पनि कुन चाहिँ चाहिँ बा हामीले फ्रेस खाएको छौँ र होइन, तर बेलैमा चाहिँ हाम्रो स्टकहरू हुनुपर्ने हुन्छ। त्यो स्टकहरू हुँदैन, जसमा चाहिँ भोलिको दिनमा हामीहरूले सब्जी किन्न अब बर्खा लाग्दै गयो, बाटो बिग्रियो भने हामीहरूले 60 रुपियाँको सब्जी 120मा किन्नुपर्छ। अन्त जनतालाई कहाँ चाहिँ हेरेको छ र होइन सरकारले? अन्त हामी चाहिँ हाम्रो सरकार हो भन्छ, दुःख आफ्नो गोजीमै छ है। र यसरी हामीहरूलाई जनतालाई चाहिँ अलमल्ल पारेको छ र सबै सचेत भएर हामी काम गर्नुपर्छ। र यो खालको व्यवस्था अहिलेसम्मको भएको व्यवस्थाहरू हटाउनुपर्छ भन्ने मात्रै, हामी व्यवस्था हटाउनुपर्छ भनेको छौँ। व्यवस्था हटाउन चाहिँ व्यवस्था चलाइराख्ने बनाइराख्नेहरू पनि चेन्ज गर्नुपर्छ। त्यही कारण युवाहरूले आँट गर्नुपर्छ, अगाडि आउनुहोस्। मैले हिजो मात्रै भन्दै थिएँ होइन एकजना लिडरसँग, आउनुहोस् हौ सर, यहाँ काम गर्ने ठाउँ छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी त छँदैछौँ। र हामी जबसम्म सिटिजन एक्सन पार्टीलाई अगाडि पुऱ्याउँदैनौँ होइन, हाम्रो जनताको गुनासो गोजीमै रहने भयो नि त। र जनताको व्यवस्थाको लागि म सधैँ खडा रहनेछु। नेतै हुने हो भने चाहिँ ठाउँहरू छ है भनेको पनि छु है। र कतिजना आउने मन गर्नुहुँदैछ र जोडिनु पनि हुन्छ होला, तर छिटै जोडिएको राम्रो, अगाडि आउँ होइन, काम गरौँ। र यहाँनिर ढाकछोप गर्ने होइन, आजको व्यवस्थालाई ढाकछोप गरिदिनेहरू हाम्रै मुनिको वर्गहरू छन्। र जसको घरमा चाहिँ उहाँहरूलाई हाजिरा जस्तो पैसा दिन्छ होइन, गाडी घोडाहरू दिन्छ होइन सरकारले, उहाँहरूको लागि त राम्रो भइहाल्यो नि होइन। तर मुनि जनताहरू जसले चाहिँ केही नपाई खाइ नपाई बसिराखेको छ, उहाँहरूको लागि सरकार चाहिएको छ, नयाँ सरकार चाहिएको छ। व्यवस्थित ढङ्गले सरकार चल्नुपर्ने हुन्छ। सरकार बनेपछि पार्टी, पोजिसन, जात, धर्म कसै छुटाउनु हुँदैन है। र यस्तो खालको सरकार निर्माण गर्नको लागि हामी अगाडि बढ्नुपर्नेछ र गणेश राईज्यूलाई अगाडि राख्नुपर्छ जस्तो लाग्छ। उहाँको एकदमै विचारहरू राम्रो लागेको छ र म त एकदमै लागि परेको छु र तपाईँहरू पनि लाग्नुपर्छ। यो मैले मात्रै भनेर हुँदैन, म त अब डेली नै बोलिबस्ने हो नि त होइन, मेरो त रोकिँदैन। नेट प्याक आफ्नो हाल्नुपर्छ 350को, त्यो पनि 28 दिनको मात्रै होइन। र पनि अब अरूलाई किन चाहिँ अनुमति मागिबस्नु कि सेयर गर्नु कि नगर्नु, लाइक गर्नु कि नगर्नु, राम्रो मान्छे को हो नराम्रो मान्छे को हो भनेर छुट्याउनु पनि नपाउनु त यो त तपाईँको डिक्टेटरसिप चलिराखेको छ नि त होइन। र यो खालको प्रथा हटाउनुको लागि हो भने चाहिँ जनताले चाहिँ लाइक पनि गर्नुपर्छ, सेयर पनि गर्नुपर्छ, बोल्नुपर्छ भिडियोबाट, पल्लो गाउँबाट पनि बोलौँ, वल्लो गाउँबाट पनि बोलौँ, आफ्नो गाउँको फोटो खिचेर हालौँ होइन, भिडियो बनाएर हालौँ होइन, अन्त समाज डेभलप हुन्छ त। अन्त त्यो एउटा बिमारी अस्ति हाम्रो आफ्नै स्टाफ हो, एकदमै मिल्ने हामी साथी, र उहाँको चाहिँ तपाईँको कहिलेदेखि बिमार भएको रहेछ होइन, कहिलेदेखि घाँटी बिमार रहेछ है, तर उहाँले भन्दै भन्नु भएन। लास्टमा एकैचोटि क्यान्सर भयो भनेर चाहिँ हस्पिटल लग्यो, हस्पिटल लगेर सिलगढी पुऱ्यायो, सिलगढी पुऱ्याएर एक महिना पछाडि स्वर्गवास हुनुभयो। र जब बिमार बताइँदैन, जब आफ्नो दुःख बताइँदैन, आफै एन्जाइटी हुने हो, आफै फ्रस्ट्रेसन हुने हो। त्यही कारण चाहिँ मनमा भएको कुरालाई चाहिँ पहिले नै एउटा गीत थियो क्या तपाईँको, मनको कुरालाई बाँधी नराख, गाँठो परी जाला झट्टै सुनाइदेऊ भनेर चाहिँ अब सिक्किमेको समाजलाई आह्वान छ है। हामी एकदमै सुनाउनु पर्यो अब है, हाम्रो गाउँ यस्तो छ, त्यस्तो छ, बाटो यस्तो छ, करोड करोड उँधोबाट सेन्टरको फन्ड आउँछ, तपाईँहरूले दिएको होइन। र विकासको कुरा गर्दा, सहुलियतको कुरा गर्दा चाहिँ योभन्दा चाहिँ ट्रिपल दिन्छौँ हामी, डबल होइन ट्रिपल। अहिले जति एसकेएम सरकारले दिँदैछ नि, छुट्टाइ छुट्टाइ दिँदैछ भने चाहिँ हामी छुट्याउने पनि छैनौँ, एकातिर चाहिँ छुट्याउनु दिँदिनँ पनि म। म स्ट्राइट बोल्ने हो, मेरो साथीभाइलाई पनि थाहा छ है कि मनिष छेत्री चाहिँ स्ट्राइट बोल्छ है, यसले त विरोध गर्छ भनेर थाहा छ मेरै साथीभाइ। भोलिको दिन नेता भयो, चौकीमा गयो, चिफ मिनिस्टर या त तपाईँको मिनिस्टर भयो भने पनि छुट्याउनु दिने होइन, एउटा चाहिँ योभन्दा बेसी दिने हो। तपाईँको अहिले 25 दिँदैछ भने 50 दिने हो, 50 दिँदैछ भने 100 दिने हो होइन। किन भन्नुहोस् त, यहाँ त तपाईँको चोर्ने खालको नेता होइन नि त हामी त, हामी बाँड्ने खालको नेता हो, गोजीमा हाल्ने खालको नेता होइन हामी त। हामी त फर्स्टमा अर्का गोजी भर्ने खालको नेता हो। गोजीमा उसको भरियो भने होइन हामी खुसी हुने हो, हाम्रो गोजी भरेपछि खुसी हुने हो होइन। हामी लिडर हौँ र रिफर्मले जहिले पनि लिडर्स क्वालिटीको कुरा गर्छ। लिडर्सले चाहिँ तपाईँको अर्कालाई सेवा गर्नुपर्छ, आफ्नो सेवा गर्नु हुँदैन। र सेवा, आफ्नो सेवा पनि गर्नुपर्छ, हिँड्नु खानु पर्ने त हुन्छ, तर हामीले चाहिँ फर्स्टमा हामीलाई हेरेर, आफूलाई हेरेर होइन, अरूलाई हेरेर काम गर्नुपर्ने छ। र यसरी हामी लिडरसिप क्वालिटीहरू बनाएको छौँ। र भोलिको दिनमा हामी योभन्दा, यो अहिले कनेक्ट टु सिएमबाट दिएको भन्दा चाहिँ ट्रिपल हामी काम गर्छौँ। र सिक्किमे जनतालाई अवेर गरेको है, अवेर गरेको। तपाईँहरू यो यतिकै सहुलियत पाउने सोच्ने कि अब योभन्दा डबल ट्रिपल पाउने होइन। डबल ट्रिपल भनेको तपाईँको अब हामी खाँदै त खाँदैनौँ, हामी जनताको त्यो 25वटा उँधोबाट सेन्टरबाट आएको स्किम भने पनि सिक्किमले बनाएको स्किम हो। 17,49,000 कम्तीको पनि घरको उयो छ।
त्यो चाहिँ सिधै लाभार्थीको नाममा जाने भनेको छ नि त होइन। लाभार्थीको नाममा जानुपर्छ, उहाँहरूले पाउनुपर्छ, उहाँहरूले बनाउनुपर्छ नि त होइन। पहिले एसकेएम सरकारमा त्यसरी आएको, तर अहिले चाहिँ प्रोजेक्ट हाउस कहाँ खोलिएको छ भन्नुहोस् त? गरिब आवासको प्रोजेक्ट हाउस चाहिँ कमलेश अग्रवालको बिल्डिङमा छ हो। पहिले कमलेश अग्रवाललाई नै उहाँहरूले विरोध गरेर आएको, अहिले सिएम साहबले बनाएको त होइन, कमलेश अग्रवालले सायद यो घर बनाइदिँदै होला जस्तो लाग्छ। अब फन्ड त कहाँबाट मिलाउनुहुन्छ मलाई थाहा छैन होइन। र धन्यवाद दिन चाहन्छु कमलेश सरलाई होइन, किनभने हामी चाहिँ विरोध गर्दैनौँ होइन, विरोध गर्दैनौँ किन भन्दा चाहिँ भोलिको दिनमा आएर होइन उहाँ पनि सिक्किमकै हो, उहाँको पनि सल्लाह सुझाव राख्नुपर्छ भने हामी दुई जिब्रे चाहिँ भन्दैनौँ। तर भोलिको दिनमा हामी टर्न चाहिँ दिन्छौँ। हामी सिक्किमे नागरिक, सिक्किमे कन्ट्र्याक्टरहरूलाई, सिक्किमका नागरिक कन्ट्र्याक्टरहरू अरू पनि त छ, एउटैको मात्रै भुँडी भरि बस्नुपर्ने पनि त छैन होइन, भने चाहिँ पालो चाहिँ दिनुपर्छ भन्ने माग हामी भन्छौँ। तर हामी विरोध चाहिँ गर्दैनौँ है उहाँहरूलाई। उहाँहरूले अहिले बनाइदिइराख्नु भएको छ कतिजना घरहरू, उहाँहरूलाई बधाई पनि छ, उहाँहरूलाई धन्यवाद पनि दिन्छु होइन। तर टर्न चाहिँ हामी दिन्छौँ, हामी टर्न दिन्छौँ। तर अहिले चाहिँ पहिले चाहिँ उहाँहरूले चाहिँ विरोध गरेर आएको, कमलेश अग्रवाल कोनि के के अग्रवालको, अहिले चाहिँ उहाँहरूले नै घर बनाइदिँदैछ। अहिले प्रोजेक्ट हाउसहरू पनि सायद उहाँहरूकै कमलेश अग्रवालकै बिल्डिङतिर होला होइन, प्रोजेक्ट हाउस भइरहेछ विरोध गरेको टाइमको होइन। र अब हामी चाहिँ कन्ट्र्याक्टरहरू सबै एक हुनुपर्छ र हामी तपाईँको बिलहरू नपाएकोहरू कुराहरू छ र भोलिको दिनमा तपाईँलाई अवसर दिनुपर्नेछ। र म एउटा अभियान थाल्नेवाला छु। के अभियान भन्दा चाहिँ अब सिक्किममा कुनै पनि कानुन छ होइन, कुनै पनि एउटा लाइसेन्सहरू बनाउन, कुनै पनि कन्ट्र्याक्टरहरू रिन्यू गर्न चाहिँ एउटा डकुमेन्ट भएको र तपाईँको डकुमेन्ट भएको युवाहरू चाहिन्छ। र ती युवाहरूलाई चाहिँ म चाहिँ बटुल्नेवाला छु। बटुलेर चाहिँ अब गाउँठाउँमा हाम्रो बिल्डिङहरू बनाउने काम आउँछ है, उहाँहरूलाई चाहिँ अब मिस्त्रीहरू नै छ भने पनि उहाँहरूको नाम चाहिँ रेजिस्ट्रेट गरिदिने है। र उहाँहरूकोमा त्यो लाइसेन्सहरू या कन्ट्र्याक्टर लाइसेन्सहरू निकालेर चाहिँ अन्त गाउँमा भएको मिस्त्रीहरू एक बनाएर चाहिँ अब चाहिँ गाउँमा चाहिँ फाल्टो मान्छे पनि छिर्नु नदिने भन्ने खालको क्या। नभएदेखि यहाँ त हाम्रो भाइ बहिनी चाहिँ हेरेको हेरेको छ, बाहिरबाट ठुल्ठुलो कन्ट्र्याक्टरले चाहिँ मिस्त्रीहरू ल्याउँछ, काम गर्ने ल्याउँछ, भटाभटी काम गर्दै जाँदैछ। र यो अभियान म चाँडै नै सुरु गर्नेवाला छु। र गाउँ गाउँमा युथहरू सचेत रहनुहोस् है। हामी न यहाँको बासिन्दा मात्रै भनेर होइन, हामी हाम्रो भएको सिपहरू, हाम्रो भएको कौशलहरूलाई डेभलप गर्नु छ। तपाईँहरूकोमा जानेको छैन भने हामी ट्रेनिङ दिने कोसिसहरू गर्नेछौँ। र एक बनाएर चाहिँ अब चाहिँ यहाँको भाइ बहिनीहरूलाई चाहिँ लिस्ट बनाउनु पर्ने बेला भयो। र अब चाहिँ तपाईँहरूलाई हामी यसरी काम गर्न पनि सिकाउँछौँ है। र रिफर्ममा आएर जोडिदिनुहोस्। र त्यसको लागि चाहिँ हामीलाई टिम चाहिन्छ। टिमको लागि तपाईँहरू अगाडि साथ दिनुहोस् होइन। र म यो सोचेको किन भन्दा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू आउँछ, हाम्रो भाइ बहिनीले केही फाइदा पाएन होइन, काम गरेर त्यहाँबाट केही फाइदाहरू लिन सकेन। कम्पनीहरू आयो, अहिले त्यो गार्ड र तपाईँको उयो मात्रै छ तपाईँको बेसी जस्तो क्याजुअल वर्कर्स छ हो। अन्त हामीहरूलाई भन्छ नि गार्डहरू नजरले हेर्छ अहिले पनि, अन्त क्याजुअल वर्कर्स, अन्त राम्रो राम्रो प्रोफिटहरू, राम्रो राम्रो प्याकेजहरू चाहिँ बाहिरकोले आएर कहाँबाट आउँछ, उनीहरूलाई त झन् भेरिफिकेसन पनि केही चाहिँदैन, केही पनि खोज्दैन, नेताहरूले पनि खोजिदिँदैन। र त्यसो गर्दा चाहिँ अब हामी नै सजग हुनुपर्छ। हामी को को भाइ बहिनी चाहिँ यहाँको अब भाइ बहिनीहरू कति साल भयो काम गरेको, हामी लिस्ट उठाउँदैछौँ र सम्पर्क गरिदिनुहोस्। र मेरो यो लाइभलाई म यतिमै एन्ड गर्न चाहन्छु। घाम लागेको छ है, सबैले घाम ताप्दै काम गरौँ। घाममा पनि गर्मी भयो नभनौँ, आँधीबेरी आउँदा पनि आत्तिनु भएन, अलिक सेफ हुनु पर्यो है। र पानी पर्छ, पानी झरीमा पनि नआत्तिौँ होइन, पानी पनि पर्छ एक दिन सुरु हुन्छ है। र हामी मौसमलाई पनि याद गरेर अवेर रहेर र सरकारसँग पनि अवेर रहेर है यो व्यवस्थाबाट चाहिँ जोगिनुपर्छ होइन। यो व्यवस्थालाई हामी ट्याकल गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै मेरो यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। र फेरि फेरि टाइम पाएँ भने लाइभमा आउनेछु, टाइम पाएन भने यसरी नै म बिहान बिहानकै टाइम लिनेछु, या त बेलुकाको टाइम पाएँ भने बेलुकाको लिनेछु। र बेलुका लाइटहरू हुँदैन। र यति भन्दै मेरो यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।